हामीसँग यतिखेर जापान मनी एक्सप्रेस जेएमईका सञ्चालक ओम गुरुङ हुनुहुन्छ। हामी आजको अन्तर्वार्तामा विशेष गरी जापानको रेमिट्यान्सको योगदान र योसँग सम्बन्धित पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ओम सर, यो जापान मनी एक्सप्रेस जेएमईको हजुर आफू सञ्चालक हुँदै गर्दा यो संस्थाको थोरै परिचयबाट स्टार्ट गरौँ।
हजुर।
यो कुन उद्देश्यले स्टार्टिङ भयो, अहिले कसरी चलिरहेछ?
वेल, म पनि जापानमा पहिला सुरुमा अरू बिजनेस गर्नको लागि जापान छिरेको थिएँ र जापानमा अथाह नेपालीहरू कम्युनिटीहरू बढ्दै गर्दा यहाँ चाहिँ मैले थाहा पाएअनुसार चाहिँ धेरै मान्छेहरूले पैसा पठाउने च्यानलहरू पाइएको थिएन र सबैले चाहिँ अन च्यानल भनौँ न, अफ the channel, यो इलिगल सोर्सबाट पैसा पठाउने कुरो थाहा पाएपछि अनि हामीले साथीहरूसँग मिलेर ब्रेन स्टर्मिङ गरेर ल यसरी चाहिँ एउटा प्रपर च्यानलबाट चाहिँ पैसा पठाउने एउटा वे आउट गर्दै जाँदाखेरि चाहिँ रेमिटेन्स कम्पनी दर्ता गऱ्यौँ र 2010मा नेपालीहरूकै विशुद्ध लगानीमा खोलेको पहिलो कम्पनी हो यो।
हजुर।
6 नम्बरमा दर्ता भएको छ, लाइसेन्स पनि त्यहीँ छ र यो चाहिँ धेरै पुरानो, नेपालीहरूकै पहिलो पुरानो कम्पनी हो। त्यसपछि गएर हामीले नेपाली कम्युनिटीलाई राम्रो सेवा सुविधा दिनुको साथसाथै रेमिटेन्स पठाएर देशलाई एउटा देशको विकासमा टेवा पुगोस् भन्ने आशयले नै यो रेमिटेन्स खोलिएको हो।
ओके, अहिलेको अवस्था के छ त? जापान मनी एक्सप्रेसले अहिले जापानमा जुन पहिलो रेमिट्यान्सको रूपमा काम गर्दै आजको पेरिफेरीमा आइपुग्दाखेरि उपलब्धि कस्तो दिइरहेछ, कतिलाई सेवा दिइरहेछ, के छ?
अब उपलब्धि इन the sense company चाहिँ ग्रो भइरहेको छ। पहिला हामीले एउटा पार्टिकुलर नेपाली करिडोरमा मात्रै सेन्ट्रिक भएर खोलेको कम्पनी हो यो। अहिले त अब all over Asia, all over world हामीले चाहिँ विभिन्न इन्टरनेसनल पार्टनरहरूसँग टाइअप गरेर यो संसारभरि नै पैसा पठाउन मिल्ने गरेर काम गरिराखेको छौँ। तर अब ह्याभिङ सेड that, अब यो बिजनेसमा फेरि धेरै च्यालेन्जेसहरू पनि छ, किनभने हाम्रो अवेरनेसको कारणको कमी र नेपालीहरूले रेमिटेन्स किन प्रयोग गर्ने भन्ने कुरा पनि नहुने, गभर्मेन्टको पोलिसीहरू पनि प्रपर नहुने गर्दाखेरि चाहिँ अलिकति बढी चाहिँ अहिले चिन्ताजनक अवस्था भनेको धेरै नेपालीहरूले हुन्डी गर्ने, त्यसपछि गएर विभिन्न समस्याहरू आउने अनि धेरै मान्छेहरूको पैसा डुबेको न्युजहरू सुनिएको छ।
हजुर।
यो समस्याहरू चाहिँ च्यालेन्जेसको रूपमा चाहिँ हामीले फेस गरिराखेका छौँ अहिले जापानमा।
ओके, जस्तो एकदम गम्भीर विषयवस्तु उठाउनुभयो हजुरले।
हजुर।
हामी अवैध च्यानल, अवैध भन्ने बित्तिकै त्यसले देशको अर्थतन्त्र इभन पाइला पाइलामा प्रत्येक नागरिकको एक एक रुपियाँमा त्यसले असर गर्छ। वैदेशिक रोजगार नेपालीको बाध्यता छ, लाखौँ नेपाली विदेशमा हुनुहुन्छ, जापानमा पनि बढेको बढै छ, रेमिट्यान्स बढेको देखिन्छ, तर अवैध च्यानलबाट गएको पैसाको फ्लोअप पनि त्यत्तिकै बढिरहेको देखिन्छ, होइन?
म्यासिभ रूपमा छ भन्नुहोस्।
2 रुपियाँ राम्रो भए पनि घर परिवारमा पुग्ने कुरा मात्रै हामीले फाइदा देखिरहेको हुन्छौँ, तर त्यसले त्यो घर परिवारदेखि आफैलाई असर गरिरहेको हुन्छ, एउटा देशको अर्थतन्त्रलाई असर गरिरहेको हुन्छ भन्ने कुरा हामीले देखिरहेको हुँदैनौँ। धेरैलाई त्यो अवेरनेसको कमी छ। अघि अलिकति हजुरले जोड्नुभयो, यो हुन्डी विशेष गरी हामी भन्छौँ अवैध च्यानललाई, हुन्डीको कारोबार जापानमा अरू देशको तुलनामा बढी हो कि अथवा हो, त्यो ठ्याक्कै क्यालकुलेट कसरी गर्ने भन्ने कुरा पनि रहन्छ। तर जति हुनुपर्ने थियो त्यो कारोबार चाहिँ वैध तरिकाले जापानमा पनि भएको छैन भन्ने कुरा आइरहेको छ। यसमा के भन्नुहुन्छ, तपाईँको के छ?
अब हामी एज अ रेमिटेन्स कम्पनी चलाउँदै गर्दाखेरि चाहिँ हामीले पाएको डाटा अनुसार चाहिँ जति अहिले नेपालमा जति रेमिटेन्स आउँछ, नेपाली पपुलेसनहरू अथाह रूपमा विदेश गएको कारणले गर्दा रेमिटेन्स बढ्या हो।
हजुर।
तर इलिगल सोर्सबाट अझै त्योभन्दा 3 गुणा पैसा चाहिँ नेपालमा जान्छ, होइन? नेपालको डेटा अनुसार चाहिँ नेपालको गभर्मेन्टलाई के लागिरहेछ भने रेमिटेन्सको डाटा चाहिँ इन्क्रिजिङ छ भन्ने कुरामा खुसी छ, तर इलिगल सोर्सबाट कति पैसा गएको छ भन्ने कुरा उहाँहरूसँग तथ्य पनि छैन। त्यो एउटा नेगेटिभ फ्याक्टर हो, एकदमै नराम्रो तथ्य चाहिँ त्यहाँनिर लुकेको छ। र अर्को एउटा कुरा के हो भने प्रपर सोर्सबाट रेमिटेन्स आओस् भन्ने कुरामा पनि गभर्मेन्टको होमवर्क छैन।
र त्यो इलिगल पैसा पठाउँदै गर्दाखेरि देशलाई परेको आर्थिक उन्नतिमा जुन टेवा पुग्नुपर्ने, जुन ट्याक्सेसनहरू आउनुपर्ने, जुन हुनुपर्ने जति रेभेन्यू इन्कमहरू हुनुपर्ने कुराहरू चाहिँ त्यो त लुकि नै हाल्यो, होइन। समस्या के हुन्छ भने अहिले बिस्तारै नेपालको राष्ट्र ब्याङ्कले पनि अलिअलि कडा गर्दै आएको छ। अब त्यो चाहिँ अलिकति पोलिसी लेभलमा काम गर्ने कुरा चाहिँ एउटा सरकारले गर्न पर्यो, होइन। र अर्को कुरा मोनिटरिङ लेभलमा पनि ठ्याक्कै त्यो विभाग जस्तो राष्ट्र ब्याङ्क होस्, गृहमन्त्री होस्, परराष्ट्र मन्त्रालयले एउटा पोलिसी बनाउने कुरा बनाउनु पर्यो।
हजुर।
जस्तो म सानो इक्जाम्पल दिन्छु, बङ्गलादेशले प्रपर सोर्सबाट पैसा पठायो भने इन्सेन्टिभ प्लस चाहिँ उसले 2.5% एड गरेर दिन्छ, होइन। $2.5 भनेको त त्यो त प्रोत्साहन गरे हो नि त, होइन। हाम्रो देशमा प्रपर च्यानलबाट पैसा पठाऊ भनेर। त्यसरी नै गभर्मेन्टले पोलिसीहरू बनाउने, जस्तो लगानी गर्ने बेलामा होइन पहिलो प्रायोरिटी उनीहरूलाई दिने, ब्याङ्कमा फिक्स डिपोजिट गर्दाखेरि 1-2% उनीहरूलाई बढी दिने, होइन। जस्तो घर जग्गाहरू किन्दाखेरि ट्याक्स 1% मिना गरिदिने भने त मान्छे उत्साहित हुन्छ नि त।
हो, हो।
अहिलेको समस्या भनेको, मेजर समस्या भनेको जुन अन्डरग्राउन्डबाट पैसा गएको छ त्यसले एक त व्यक्ति त दुई चार पैसा कमाएर दुई चार पैसा अलिकति बढी आयो होला भन्ने लोभ होला, त्यसले लङ्गर टर्ममा एउटा राष्ट्रको लागि चाहिँ ठुलो घाटा छ।
हजुर।
त्यही भएर गभर्मेन्टले चाहिँ एउटा पोलिसी लेभलमा काम गर्ने, अर्को मोनिटरिङ लेभल, गभर्निङ लेभलमा चाहिँ जस्तो अब पुलिसदेखि लिएर प्रशासनदेखि लिएर यो राष्ट्र ब्याङ्कदेखि लिएर उहाँहरूले चाहिँ त्यसरी प्यारलली काम गर्यो भने अनि अथाह रूपमा जुन पैसा भित्रिएको छ हाम्रो राष्ट्रिय बजेटभन्दा बढी नै चाहिँ अब रेमिटेन्स आउन थाल्यो अहिलेको आँकडाले, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अथाह रूपमा पैसा चाहिँ प्रपर च्यानलबाट आउने बित्तिकै त यति धेरै फ्लो पैसा क्यास फ्लो हुन्छ कि तपाईँले कुनै देशसँग कुनै बजेट बनाउँदाखेरि ऋण माग्नु पनि पर्दैन, लोन माग्नु पनि पर्दैन, सहयोग माग्नु पनि पर्दैन। त्यहाँ क्यास फ्लो बढ्ने बित्तिकै तपाईँले अनेकौँ कामहरू त्यहाँ गर्न सकिन्छ। तपाईँको एउटा क्वेसनको एन्सर के हो भन्यो भने मैले बुझेअनुसार चाहिँ त्यो कुराहरू नहुनु एउटा कुरा त्यहाँ एउटा समस्या छ। अर्को कुरा चाहिँ यो जापानबाट किन बढी हुने हुन्छ भन्ने कुरा चाहिँ अब हाई अर्निङ कोरिया जापान हो, अरू देशमा त सेलरीको लेभल नै लो हुन्छ भन्यो भने यहाँ झन् बढी मात्रामा किन हुने हुन्छ भन्यो भने यहाँ अर्निङ हाई हुन्छ अनि उनीहरूले 3-3 4 4 महिनाको पैसा पठायो भने पनि त्यो टिकट साइज चाहिँ बढी हुन्छ।
हजुर। अलराइट।
त्यो भए हुनाले यहाँ चाहिँ झन् बढी हुने चान्सेस चाहिँ छ। यहाँ जापानमा चाहिँ अथाह रूपमा चाहिँ त्यो बढाएको छ।
ओके। अब यो हुन्डी कसरी गर्छ जस्तो लाग्छ ठ्याक्कै हजुरलाई चाहिँ यो पोइन्टमा बोल्दाखेरि?
यो सबैभन्दा ठुलो कुरो के छ भने यहाँनिर चाहिँ एकदम यो तपाईँको च्यानल मार्फत म दुईवटा कुरो क्लियर गर्न चाहन्छु। एउटा कुरो के छ भन्यो भने विभिन्न कन्सल्टेन्सीहरू र विभिन्न यो हुन्डी गर्ने जुन सोर्सेसहरू छ र त्यहाँ जापान आउँदाखेरि दुईवटा कुरा मेनिपुलेट गरिएको छ। जस्तो विद्यार्थीले पैसा पठाउनु हुँदैन भन्ने छ, डिपेन्डेन्टले पैसा पठाउनु हुँदैन भन्ने छ, अनि मान्छेलाई नै मेनिपुलेट गरेर दिमागमै प्रपर च्यानलबाट पैसा पठाउनु हुँदैन भनेपछि बाई फोर्स तिनीहरूले हुन्डी गरिरहेछन्।
ओके।
हेर्नुहोस् है, त्यो चाहिँ गलत हो। मेरो कम्पनी भनेको प्रपर जापान सरकारबाट प्रपरली लाइसेन्स लिएको कम्पनी हो र स्टुडेन्टले पनि पैसा पठाउनु पाउँछ, डिपेन्डेन्टले पैसा पठाउनु पाउँछ। तर हुन्डीवालाले के गरेछ भने मेनिपुलेट गरेर तपाईँहरूले पैसा पठाएको थाहा पायो भने भिसा रिन्यू हुँदैन, भिसा थपिँदैन भनेपछि मान्छे डराउँछन् अनि गलत हो।
त्यो सबै गलत हो त्यो।
बाई फोर्स चाहिँ हामीले मसँग अहिले मेरो अहिले कारोबार हेर्ने हो भने अलमोस्ट 60-70% पैसा पठाउने रेमिटेन्समा मेरो कम्पनीमा चाहिँ स्टुडेन्टहरू छ, तर डिपेन्डेन्टहरू छ बढी। किनभने अब हाम्रो मेजोरिटी अहिले हेर्ने हो भने हाम्रो कुकहरूको लेभलमा भन्दा स्टुडेन्टको लेभल बढेको छ, होइन। अहिले भर्खर आएर चाहिँ एसएडब्लूको चाहिँ विभिन्न ट्रेनिङ वर्करहरू एसएडब्लूहरू आयो, नत्र पहिला त मेजोरिटी नम्बर त कुकहरू, पहिला एउटा टाइमिङ थियो कुकहरू बढी थियो, होइन।
हजुर।
त्यसपछि गएर पढेको मान्छेहरूले गएर यहाँ चाहिँ डिप्लोमा डिग्री गरेर कम्पनीमा ट्रान्सफर गरेको लेभलहरू थियो। अहिले चाहिँ बढी चाहिँ सबै बढी धेरै जसो नम्बर चाहिँ स्टुडेन्टमा आउने भएको हुनाले त्यो लेभलको बढी छ र उहाँहरूले लिगल्ली लिगल बाउन्ड्रीभित्र रहेर मजाले पैसा पठाउन सक्नुहुन्छ। यसमा मेनिपुलेसन नहुनलाई म तपाईँको च्यानल मार्फत चाहिँ आधिकारिक रूपमा पैसा पठाउन सकिन्छ भन्ने कुराको ग्यारेन्टी म किन गर्छु भने म एउटा व्यावसायिक मात्रै नभइकन एउटा सामाजिक दायित्व भएको मान्छे पनि हो, होइन।
हजुर।
त्यो भावनाले यसमा चाहिँ ढुक्क हुनलाई आग्रह गर्छु।
उहाँहरूले पैसा पठाउँदा भोलि भिसा रिन्यूमा समस्या हुन्छ कि हुँदैन?
सबैभन्दा ठुलो इस्यु नै त्यही हो। त्यो भएर उनीहरूले के भन्छ भने यहाँको इमिग्रेसनको ल अनुसार तपाईँले 28 घन्टा काम गर्न पाउनुहुन्छ हप्तामा। 28 घन्टा काम गरेपछि त केही न केही कमाउनुहुन्छ, होइन।
हो।
पैसा पठाउनै नमिल्ने भन्ने त होइन नि। अनि मजाको कुरो के हो भने यहाँ चाहिँ 28 घन्टा काम गरेपछि तपाईँ अर्निङको लेभल भनेको हाम्रो अलिकति यो कन्जर्भेटिभ माइन्ड कस्तो छ भने तपाईँले 28 घन्टा काम गर्नुहुन्छ, थोरै पैसा कमाउनुहुन्छ, अनि त्यसपछि यहीँ खर्च गर्छ, त्यो भएर पैसा पठाउन पुग्दैन भन्ने सोचाइ छ। तर एउटा राम्रो भनौँ न एउटा स्टुडेन्ट जो चाहिँ इङ्ग्लिसमा चाहिँ मास्टर्स गरेर आएको छ, कुनै स्कुलमा पढायो भने 7-इलेभनमा काम गर्ने एउटा 1 आवरको 1000 यान पाउनु र एउटा स्टुडेन्टले एउटा जापानिजलाई ट्युसन पढाउँदाखेरि उसले चाहिँ 3000 पाउँछ भने सिधै 3 times he earn more than normal student होइन।
हो हो।
अब उसले राम्रो इन्कम गर्छ भने त त्यो 28 घन्टाभित्र काम गरेर पाएको पैसाले त उसले पठाउनु पायो नि त होइन। आफूसँग बहिनी दिदीबहिनीलाई गिफ्ट पठाउनु पायो, बाबाआमालाई गिफ्ट पठाउनु पायो, खर्च होइन $100-200 पठाउनु पायो। त्यो भएर लिगल वेबाट प्रपरली पैसा पठाउन पाइयो, तर तोकेको लिगल लिमिटभित्र काम गर्नु पऱ्यो क्या। यहाँ समस्या के हो भने मेनिपुलेसन कहाँनिर भइरहेछ भने इमिग्रेसनमा भिसा लाग्दाखेरि तपाईँको इन्कमको डेटा सोर्सहरू खोज्छ, अनि यसले कहीँ बढी काम गरिरहेको छ कि भनेर उनीहरूले के गर्छ भने तपाईँको ब्याङ्कको स्टेटमेन्ट माग्छ।
हजुर।
अनि तपाईँले 2-3 ठाउँमा काम गर्नुभयो अनि त्यहाँ धेरै पैसा आएको देखेपछि चाहिँ उसले के सोच्छ इमिग्रेसनले भने उसको क्यालकुलेसन चाहिँ यसले कहीँ न कहीँ बढी काम गरे हुनाले पैसा बढी आयो भन्ने हुन्छ।
हो।
त्यसपछि गएर इलिगली काम गरेर पैसा बढी कमायो भनेपछि त्यहाँनिर हो भिसा ट्र्याक गर्ने। तर नेपालमा तपाईँले मानिलिनुहोस् पैसा कमाउनु भयो 28 घन्टा काम गरेर पनि र बचाउनु भयो, तपाईँलाई मानिलिनुहोस् न स्कुलले तपाईँलाई ल फी मिना गरिदियो, वेभ गरिदियो 1 इयरलाई भन्यो भने तपाईँले कमाएको खर्च गरेर त पैसा बच्छ, त्यो पैसा पठाउनै नपाउने भन्ने त हुँदैन नि त होइन।
अच्छा।
भनेपछि त्यो पैसा पठाउँदैमा तपाईँलाई समात्ने भन्ने हुँदैन।
जस्तो महिनामा चाहिँ नि कति जति पैसा एउटा स्टुडेन्टको कुरा गर्दैछ हामीले
हामीले हाम्रो आफ्नो कम्पनीको रुल्स एन्ड रेगुलेसन हुन्छ। एउटा नर्मल मान्छेले एक महिना होइन एक वर्षमा जापानिज यान 35 लाख रुपियाँ पठाउन पाउँछ भन्ने हाम्रो गाइडलाइन छ होइन।
भन्छ, स्टुडेन्टले त्योभन्दा कति बढी कमाउँछ र हिसाबले?
होइन, एउटा स्टुडेन्टले हाम्रो गाइडलाइन अनुसार चाहिँ 20 लाख पठाउन पाउँछ भन्ने छ होइन। भनेपछि तपाईँले महिनामा 2-4 मान पठाउँदैमा, 1 लाख पठाउँदैमा, कहिलेकाहीँ पठाउँदैमा समातिहाल्छ भन्ने होइन। समात्ने कहाँनिर हो भने मैले अघि भने तपाईँको चाहिँ भिसा लाग्ने बेलामा उनीहरूले चाहिँ आफ्नो डेटा एकाउन्ट कहाँ कहाँ के के छ भनेर ट्रेस गर्छ। ट्रेस गर्ने बेलामा इलिगली तपाईँले धेरै काम गर्नुभयो भने पैसा धेरै आउँछ एकाउन्टमा, अनि त्यो देखेपछि तपाईँ इलिगली कमाएको भन्ने कुरा उनीहरूले ठहर्छ त, किनभने तपाईँलाई इलिजिबल चाहिँ 28 घन्टा काम गर्नलाई दिएको हुन्छ। त्यो हिसाबले चाहिँ कोही दुई चारजनाले त्यसरी काम गरेको समातेर ट्र्याक गरेर अनि कहिलेकाहीँ फिर्ता पठाएको केस पनि छ। अनि त्यसको चाहिँ एउटा चाहिँ हुइयाँ बनाएर अनि भएभरका स्टुडेन्टलाई मेनिपुलेट गरेर सबैलाई हुन्डीमा पैसा पठाउन डाइभर्ट गरेको चाहिँ अहिलेको जापानको अवस्था हो।
भनेको कुनै पनि स्टुडेन्टले जस्तो 12 महिना छ, 20 लाख त क्लस्टर नै रहेछ, 20 लाखसम्म त कम्तीमा लिगल च्यानलबाट पठाइदियो भने त कुनै इस्यु पनि त नहुने रहेछ नि त होइन?
छैन छैन छैन।
भनेपछि त कम्तीमा 20 लाख रुपियाँ पठाउने हो भनेर त्यही अनुसार कन्ट्रिब्युट गर्ने हो भने पनि ठुलो योगदान हुने रहेछ।
फेरि अब हामी आफै एउटा नेपाली कम्पनी चलाएको होइन र हामी एउटा जिम्मेवारी तहमा बसेर काम गरेको मान्छेले त कुनै स्टुडेन्टलाई गलत कुरो त सिकाउँदैनौँ, डिपेन्डेन्टलाई गलत कुरो सिकाउँदैनौँ, किनभने हामीले त प्रपर लाइसेन्स लिएर बसेका छौँ, राष्ट्र ब्याङ्कमा लाइसेन्स लिएर काम गरेका छौँ, नेपालको जापानको गभर्मेन्टमा लाइसेन्स लिएर बसेका छौँ। हाम्रो यत्रो चाहिँ अथाह चाहिँ एउटा च्यानल सेट गरेर बसेका मान्छेहरूले त हामीले गलत कुरो सिकाउने कुरै भएन। एक दुईजना भाइको जिन्दगी बिगारेर हामीले ट्रान्जेक्सन गर भनेर पनि भन्दैनौँ।
हजुर
त्यो भए हुनाले विदिन the गाइडलाइनभित्र रहेर एउटा लिमिटेसनमा रहेर तपाईँले मजाले पैसा पठाउन सक्नुहुन्छ। मैले अहिले इक्जाम्पल दिएँ नि त, कसैको अर्निङ बढी हुन्छ, कसैको अर्निङ कम हुन्छ, तर तपाईँको वर्किङ our चाहिँ यहाँ रुल्स सेट छ क्या, त्यो 28 घन्टाभन्दा बढी गरेको देखिनु भएन पहिलो कुरा।
हजुर।
यिनीहरूको चाहिँ हेर्ने एउटा ट्र्याक गर्ने के हो त भन्दा 28 घन्टा काम गर्दा मोटामोटी यसले यति कमाउँछ, त्योभन्दा बढी कमाएको इलिगल्ली कमाएको हो भन्ने ठहर छ। त्यो भए
भनेपछि काममा घन्टाको विषयवस्तु फरक रह्यो, पैसा पठाउने विषयवस्तु 20 लाखको क्लस्टरभित्र बसेर वर्षभरिमा 20 लाख पठाउन सक्ने अवस्था चाहिँ रह्यो।
हो पठाउन पाएँ पाएँ।
अब एउटै साथीले 4 जनाको पैसा पठायो भने त ठुलो एमाउन्टको कुरा आउने भयो, त्यो अर्कै कुरा भयो होइन।
हो हो हो
तर आफूले आफ्नो पैसा 20 लाखसम्म प्रत्येक वर्ष पठाउन पाउने कन्डिसन छ र सकेसम्म नेपालमा पैसा पठाउँदा वैधानिक रूपमा पठाउनुपर्छ र त्यसले केही पनि इस्यु गर्दैन 20 लाखमा पठाउने भन्ने विषयमा सबै जापानमा बस्ने स्टडी भिसामा आउने युवाहरू चाहिँ जानकार हुन आवश्यक देखियो र त्यसले नेपाललाई कन्ट्रिब्युट पनि पोजिटिभ रूपमा हुने भयो।
हो हो हो
एनिवे, अब हामी एउटा व्यावहारिकतामा जाउँ।
हजुर।
धेरैले बुझ्नु भएको छैन हुन्डी किन हुन्छ, किन बढी पैसा दिन्छ हुन्डीले, लिगल च्यानलबाट पैसा पठाउँदा चाहिँ किन घाटा हुन्छ एउटा युवाले बुझ्दाखेरि, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस्।
एक्चुअली के हुन्छ भने हामीले पब्लिकसँग पैसा उठाएर जुन पैसा पठाउँछौँ त्यो चाहिँ हामीले एक्सचेन्ज गर्ने भनेको ओन्ली the way हामीले यहाँको जापानको ब्याङ्क र नेपालको ब्याङ्कसँग मात्रै हाम्रो ब्याङ्किङ कारोबार होइन।
टाई टु टाई अप
त्यसो भएपछि हामीलाई एउटा एकदमै यो के भन्छ ओपन छ कि अब तपाईँले अहिले एसएमबिसीको ट्यारिफ हेर्नुहोस्, एक्सचेन्ज रेट र सेल रेट होइन, नेपालको राष्ट्र ब्याङ्कले अथवा चाहिँ सेट गरिदिएको रुल्स अनुसार विभिन्न गाइड ग्लोबल ब्याङ्ककै चाहिँ सेल्स एन्ड बाई रेट हेर्नुभयो भने हाम्रो म्याक्सिमम् भनेको त्यो रुमभित्र मात्रै हामीले एक्सचेन्ज गर्न पाउँछौँ। तर हुन्डीमा किन बढी दिन्छ भन्दाखेरि चाहिँ हुन्डीवालाले पैसा कलेक्सन कसरी गर्छ भन्यो भने हाम्रो जुन यो नर्मल खुद्रा व्यापारी भन्छौँ हामी, किराना यो खुद्रा व्यापारीहरूले चाहिँ विभिन्न व्यापारीहरूले चाहिँ हुन्डीबाट पैसा उठाउँछ पहिलो कुरा।
ओके, हजुर,
त्यो कसरी उठाउँछ भने ऊ प्रपर च्यानलबाट एलसी खोल्नेतिर लिएर यो राष्ट्र ब्याङ्कको पछि ब्याङ्कको चक्करमा पर्दै पर्दैन। उसले चाइनाबाट, हङकङबाट, इन्डियाबाट कहीँबाट सामान ल्याउनुपर्छ भने त्यहाँ व्यापारीलाई केही मार्जिन दिन्छ र त्यहाँ पैसा किन्छ। भन्नुको मतलब के भने हामीले ब्याङ्कसँग साट्दाखेरि चाहिँ थोरै मात्रै मार्जिन पाउँछौँ, त्यो भावनाले हामीले त्यो रेट त्योभन्दा बढी दिन सक्दैनौँ। यत्रो कम्पनी चलाइरहेको छ, यत्रो डिपोजिट छ, यो दुनियाँ देवानाको चाहिँ खर्च पर्च निकाल्दाखेरि चाहिँ एकदम लो मार्जिनमा काम गर्छौँ। तर व्यापारीले के गर्छ भने नि उसले सामान किन्छ, सामान किने बापत चाहिँ उसले आफूले त्यो हुन्डीमा पैसा किनेको पनि प्लस गरेर नेपालमा लगेर सामान बेच्छ, उसलाई त कहीँ न कहीँ त फाइदा छ होइन।
फाइदा छ।
त्यसो भएपछि त्यहाँ चाहिँ उसले बढी रेटमा किन्न सक्छ। त्यो भए हुनाले मान्छेलाई लोभ्याउने एउटा त्यो अर्को कारण पनि हो होइन। र फेरि हुन्डी फस्टाउने भने त तपाईँलाई के हो भने तपाईँले यत्रो पत्रकारहरू तपाईँ आफै हुनुहुन्छ, नेपालमा क्विन्टलका क्विन्टल सुन जान्छ, क्विन्टलको क्विन्टल सुन किन्नको लागि त कहीँ न कहीँ त फन्डिङ त भएको छ होइन, होइन हो नि।
धेरै व्यथिति हुन्डीले क्रिएट गरिदिएको छ।
अनि त्यत्रो तपाईँ भन्नु न, त्यत्रो क्विन्टलका क्विन्टल सुन किन्ने पैसा कहाँबाट म्यानेज गर्छ उसले भन्दाखेरि त त्यही ब्ल्याक मार्केटबाट किन्यो, ब्ल्याक मार्केटमा।
यदि होइन, बेसिकली एउटा कुरा कि जनताले बुझ्ने गरी भनौँ, फेसबुकमा कसैले स्ट्याटस लेख्छ, नेताले देश बिगार्यो, तस्करले देश बिगार्यो, सुन तस्करदेखि लिएर यो मानवको पनि बेचबिखन हुन्छ नि त। जस्तो विदेशमा आउनलाई 10 लाख 20 लाखसम्म लाउने कन्डिसनहरू पनि छ।
हो हो
ती सबै कुराले देश बिगार्यो भनिरहेको हुन्छ। आफै जापान आउँदा 15 लाख रुपियाँ तिर्न तयार छ त्यो युवा, त्यो 15 लाख घुमाएर हुन्डीतिरबाट कता कता इलिगल चक्करले नै पर्या हो नि त 15 लाख त।
हो
सुन तस्करी त्यही इलिगल चक्करबाटै भएको हो नि त, होइन?
हो हो
देशमा ट्याक्स चली पनि त त्यही इलिगल चक्करबाटै भएको हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
फेसबुकमा गएर स्ट्याटस लेख्न चाहिँ मजाले कस्तो मिठो स्ट्याटस लेख्न सक्छ, तर आफ्नो व्यक्तिगत कन्ट्रिब्युसन चाहिँ युवाले गरिरहेको हुँदैन
आफ्नो जिम्मेवारी पनि बिर्सिया हुन्छ। अनि सबभन्दा पहिला ऊ आफै नै रङ वेमा हिँडिरहेको हुन्छ, अनि ऊ आफैले इलिगल काम गरिरहेको हुन्छ।
हो। अनि अरूलाई चाहिँ नैतिकता पाठ सिकाइरहेको हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो एउटा
भनेपछि यो नै अहिलेको प्रब्लम नेपालको लागि।
हो
भनेपछि हरेक युवा कम्तीमा जिम्मेवार हुनु पर्यो। अघि तपाईँले भने जस्तो एउटा युवाले 20 लाखसम्म पठाउन सक्छ भने उसले त्यति कन्ट्रिब्युट गर्नु पर्यो, होइन?
हो।
20 लाखभन्दा बढी पठाएछ भने अर्को विकल्प होला, नपुग्ने साथीहरू होला, उनीहरूबाट पठाउन सक्ला भन्ने कुराहरू। एनिवे सर, अब अर्को विषयवस्तुमा जाउँ। नेपालको सरकारले, राष्ट्र ब्याङ्कले र विशेष गरी ब्याङ्कहरू पनि, जो चाहिँ अलिकति हाई लेभलका ब्याङ्कहरू छन् अहिले त अरबौँको ट्रान्ज्याक्सन गर्ने ब्याङ्क, ती ब्याङ्कहरूले पनि यो हुन्डी गर्नेहरूलाई सहयोग गरे जस्तो मैले किन यो आक्षेप लगाइरहेको छु थाहा छ सर? जस्तो कि मेरो कोही मान्छेले जापानबाट पैसा पठाउँदैछ भने मेरो खातामा त्यो पैसा I don't know कसरी यहाँबाट हुन्डी गरेको हुन्छ, तर मलाई ब्याङ्कमै आइपुग्छ। आऊ, यो कसरी भइरहेछ?
यस्तो अहिले यो मलाई लागेको चाहिँ त्यो उनीहरूको चाहिँ अहिले हुन्डी गर्नेहरूले के गर्छ भन्यो भने अब त्यो मान्छे भेट्न त सम्भव भएन नि त। जस्तो तपाईँले सुन्नुभयो होला, अस्ति नै एउटा न्युज आएको थियो कान्तिपुरमा, आलुको बोराभित्र बोर्डर एरियामा आलुको बोराभित्र चाहिँ 27 लाख रुपियाँ समात्यो भन्यो।
हो, हजुर,
एउटा आलुको बोरामा साइकलमा हिँड्ने मान्छे त्यो तराईको किसानले त 27 लाख रुपियाँ बोरा आलु काट्दै हिँड्दैन भने अब त त्यो हुन्डीको पैसा हो होइन। अनि बिस्तारै अलिकति प्रहरीहरूले यो प्रशासनले अलिकति त्यो क्यास पैसालाई चाहिँ अलिकति ट्र्याक गरेपछि अनि उनीहरूले चाहिँ ब्याङ्किङ कारोबार गर्न सुरु गर्यो। ब्याङ्किङ कारोबार गर्न सुरु गर्यो। अहिले नेपालमा समस्या के छ भने यो ब्याङ्कहरूले पनि यो लिमिटेसन अलिक बढिदिने, अनि त्यसपछि गएर यो अनलाइन च्यानलहरूबाट अनलाइन ब्याङ्किङहरू गर्न मिल्ने भएपछि अनि यो हुन्डी अलिकति अलिकति त्यो क्यासभन्दा पनि डिजिटलतिर अलिक बढी गएको हो कि।
हजुर,
अनि ब्याङ्किङ त अफकोर्स डिपोजिट नै ब्याङ्किङ, त्यो भए हुनाले मलाई जहाँसम्म लाग्छ अलिक क्यासलेस गर्न खोजिरहेछन् कि त्यसरी कारोबार गर्छन् कि भन्ने कुरा चाहिँ एउटा ब्याङ्कले पनि यो अनलाइनबाट गर्न मिल्ने, अर्को चाहिँ अब त्यो पुलिसले अलिकति क्यास बोकेर, किनभने उनीहरूको दसौँजनाको करोड रुपियाँ हुनसक्छ होइन। अनि एउटा साधारण मान्छेले मोटरसाइकलमा साइकलमा 10-12 लाख रुपियाँ 20 लाख रुपियाँ बोकेर हिँड्छ भने त त्यो त सस्पिसियस भयो नि त। अनि समातिएको धेरै केसहरू चाहिँ छ, फेरि समातिएको धेरै केसहरू छ। That is not enough, किनभने त्यो एउटा हुन्डी गर्ने त्यो भरियालाई भन्दा होइन, ब्याङ्कमा डिपोजिट गर्न जाने बाँड्न जाने भरियालाई भन्दा तिनीहरूले कहाँबाट कसलाई पैसा बाँड्न गएको भने त्यसलाई समातेपछि त त्यहाँ आइहाल्यो नि त त्यो होइन, त्यो को हो रुट भन्ने त त्यतातिर चाहिँ बढी ट्र्याक गऱ्यो भने चाहिँ सकिन्छ।
ओके, अब हामी अलि फरक परिवेशमा जाउँ। हामी यो विषयवस्तुभन्दा जस्तो व्यवसायी पनि हुनुहुन्छ तपाईँ, जापानमा बसेर व्यवसाय गरिरहनु भएको छ।
हजुर।
जस्तो यहाँ जापानमा एनआरएन अभियन्तासँगै सामाजिक अभियन्ता पनि हुनुहुन्छ। जस्तो कि जापान मात्रै नभएर विश्वका जुनसुकै देशमा पनि यो हुन्डी र अवैधानिक कामहरू यिनै सामाजिक अभियन्ताको नामबाट भइरहेछ। जापानमा पनि हामीले स्थलगत रिपोर्टिङ र स्थलगत अध्ययनमा जो अग्रज छन्, समाजका जो अग्रज छन्, जो सामाजिक अभियन्ताका नाममा अगाडि बढिरहेछन्, उहाँहरूले नै प्रत्यक्ष रूपमा एउटा व्यवसाय देखाएर हुन्डी गरेको देखियो। यस विषयमा किन तपाईँहरू नेपाली दूतावाससँग बोल्नुहुन्न अथवा समाजमा बोल्नुहुन्न? तपाईँहरूले यो देशको लागि केही नगरेको हो कि अथवा गर्न इच्छुक नभएको हो कि किन?
यो चाहिँ बडा दुःखद प्रश्न सोध्नुभयो तपाईँले। मलाई पनि एकदम मन खड्केको र भन्न मन नलाग्ने तर मन सधैँ रोइराख्ने प्रश्नको दुईवटा कारण छ। तपाईँले अझै एउटा कुरा भन्नु भएन। अर्को सबैभन्दा बढी यो समस्या के छ भने यो प्लेटफर्म युज गर्ने अनि कुनै एउटा पदमा आउने, त्यसपछि गएर उसले काम गर्ने भनेको दुईवटा, एउटा विदेशमा मान्छे लाने होइन, मेन पावरको ब्याकफोर्समा अथवा कन्सल्टेन्सी यताउता जे जे हुन्छ भनेर चाहिँ कहीँ न कहीँ चाहिँ ह्युमन ट्राफिकिङ बढी गर्ने।
हजुर।
र अर्को भनेको एउटा समूह त्यस्तो छ। अर्को समूह भनेको यो हुन्डी बढी, किनभने अब यहाँ सजिलो छ नि त, जस्तो कुनै एउटा हाइफाई भएको मान्छेलाई सबैले चिन्छ, अनि त्यसपछि गएर उसलाई एप्रोच पनि भयो, ट्रस्ट पनि बिल्ड भयो, त्यसपछि उसलाई काम गर्न त्यसरी हुन्डी गर्न सजिलो भयो। त्यो चाहिँ एउटा कारण हुनसक्छ। तर ह्याभिङ सेड that सबैजना त्यस्तो छैनन्। फेरि कतिपय मान्छेहरू, कतिपय साथीहरू हामीले देखेका छौँ संस्थामा लाग्दा पनि यो प्लेटफर्मलाई केही युज नगरिकन विशुद्ध भावनाले त्यो लागेको पनि छ। त्यो भन्नाले मान्छेको नेचर, एटिट्युड र बिहेभियरमा फरक पर्छ होइन। सबैलाई एउटै बास्केटमा हालेर हेर्न त सकिँदैन। तर दुःखद कुरा अघि तपाईँले भने जस्तो यो प्लेटफर्ममा युज गरेर एउटा लेभलसम्म चाहिँ आइडेन्टिफिकेसन बढाउने, त्यसपछि गएर बढी मान्छेलाई लाने, दुःख दिने, अनि कामहरू पनि फेरि कस्तो भने अब यहीँ पनि मैले सुनिरहेको छु, एउटा काम भनेर लाने, प्रपरली एक्सप्लेन नगर्ने, ठाउँ पनि नभन्ने, सेवा सुविधाको बारेमा व्याख्या नगर्ने, अनि जसरी हुन्छ मान्छेलाई ल्याइहाल्ने, त्यसपछि गएर उसले दुःख पाएपछि मेरो काम त जिम्मेवारी यति नै त हो नि भन्ने, अनि ऊ स्किप हुने होइन।
मान्छे नै।
र अर्को भनेको यो तपाईँले भनेको हुन्डीको यो चाहिँ बढी चाहिँ छ, यो एकदमै दुःखदायी कुरा हो। यसलाई चाहिँ अब सबभन्दा ठुलो कुरा त पब्लिक नै अवेरनेस हुनु इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ भने कुन देश जाँदै हुनुहुन्छ, तपाईँको आफ्नो साथीहरू होला, दूतावास होला, विभिन्न ठाउँहरू होला होइन, त्यो बारेमा बुझ्ने, त्यो ठाउँको बारेमा, रहनसहनको बारेमा बुझ्ने, लाइफस्टाइलको बारेमा बुझ्ने, कति खर्च लाग्छ भनेर बुझ्ने। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल भनिदिन्छु, अहिले भर्खरै रिभिल गरिदिन्छु। कतिपय राम्रा मान्छेहरूले तपाईँले ब्याचलर गर्नुभएको छ भने डाइरेक्ट यहाँ इम्प्लोइमेन्ट यहाँ विभिन्न चाहिँ के अरे उसमा गएर चाहिँ अनलाइनमा सर्च गरेर तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्छ, कुनै कन्सल्टेन्सी चाहिँदैन होइन।
हजुर।
त्यो कुरा त हामीले सिक्नु पऱ्यो नि त। अनि यहाँ आइसकेपछि तपाईँ त्यति पढे लेखेका मान्छेहरू यहाँ अलमोस्ट मैले हेरिरहेको छु, मास्टर गरेका, डिग्री गरेका, डिप्लोमा पढेका मान्छेहरूले अनि एउटा रेमिटेन्स कम्पनी कहाँ छ भनेर सर्च गर्दैनन्। उनीहरूले के गर्छन् भने सबभन्दा पहिलो एप्रोच भनेको कसले हुन्डी गर्छ त्यो खोज्न जान्छन् होइन। भनेपछि त हामी पनि त अलिकति एजुकेटेड त हुनु पऱ्यो नि त होइन।
हजुर।
त्यो अलिकति अनि सिन्सियर नागरिक सिटिजनसिपको हिसाबले चाहिँ तपाईँले त्यो दायित्व पनि वहन गर्नु पऱ्यो। दूतावाससँग सहकार्य गर्ने कुरामा त अफकोर्स दूतावासले त्यस्तो कुराहरूलाई कहिले पनि प्रोत्साहन गर्दैन, मलाई जहाँसम्म लाग्छ निरुत्साहन नै गर्छ। तर पनि एउटा लिमिटेसनभित्र काम गर्ने कुरा, नियम कानुन बसेर गर्ने कुराहरू हुँदाखेरि चाहिँ धेरै कुराहरू त्यहाँ मोनिटरिङ नपुगेको हुनसक्छ भन्ने हो। सहकार्यको विषयमा चाहिँ I personally यस्ता कुराहरूमा अरू अरू देशमा भन्दा पनि मैले त्यहाँको दूतावासका साथीहरू, राजदूतहरूसँग पनि कतिचोटि कुरा गरेको केसेसहरू पनि छ। म एनआरएनमा हुँदाखेरि झन् जापानको हकमा त म एकदम क्लोजमा रहेर उहाँहरूसँग यस्तो कुराहरूमा त कम्युनिकेसनै गरिरहेको हुन्छु।
होइन, दूतावासले काम गरेको भन्नुभयो तपाईँले। आजसम्म हुन्डीको विषयमा जापानको दूतावास मात्र होइन, यति धेरै हुन्डी भएको छ, उसले आजसम्म कहिले पनि मुख खोलेको हामीले पाएको छैन। न
अवेर गराउनु पनि सकिरहेको छैन।
यो एवारनेस गरे पनि थाहा पाएको छैन, उनीहरूले कुनै त्यो विज्ञप्ति निकालेको, कुनै सूचना जारी गरेको भेटाएको छैनौँ।
तपाईँले एकदम एकदम सही कुरा भन्नुभयो। अहिले म तपाईँलाई एउटा कुरा रिभिल गरिदिन्छु। म एनआरएन जापानको अध्यक्ष भएदेखिबाट कतिपय ठाउँहरूमा पुलिसका डिपार्टमेन्टका मान्छेले मलाई चिन्छन्। हुन्डी गर्छ नेपालीले भन्ने पुलिसलाई थाहा छ।
थाहा छ।
सिआइडी पुलिसले आएर मेरै अफिसमा आएर कतिचोटि मलाई सोधेको पनि छ, तर मैले नाम भन्न सक्दिनँ। किन भन्नुहुन्छ भने एउटा नेपाली भएर मैले नेपालीलाई थुनाउनु त भएन। त्यो एउटा नेपाली थुनिएर भोलि राष्ट्रको समस्याहरू आउँछन् होइन। त्यो अनि नेपालीले यो यस्तो काममा मात्रै जस्तो एउटा भनौँ न अरू देशका छन् नि, अब नाम नलिउँ, फटाइ गर्ने देशहरू धेरै लिस्टेड हुन्छन् यहाँ होइन। अनि त्यो भए हुनाले एउटा गभर्मेन्टले हेर्ने नजर फरक हुनसक्छ नेपालीहरूप्रति, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ अब हामीले नै नेपालीलाई यसले यसो गर्छ भन्दै हिँड्दाखेरि चाहिँ फेरि त्यो ब्याक टु त्यो आफ्नै मुखमा हिलो लाग्ने कुरा हुन्छ। त्यो भएर मात्रै हो, नत्र भने तपाईँले भने जस्तो नसोध्ने होइन, नखोज्ने होइन। अरू दूतावासले पनि आफ्नै एउटा नेपाली सिटिजनलाई अब यसलाई समातेर लैजाऊ, यसले यो गलत गर्छ भन्ने कुरा त त्यहाँसम्म चाहिँ अलिक गर्न नमिल्ने पहिलो कुरा। दोस्रो कुरा अब त्यो इभिडेन्सको कुरा पनि भयो, फेरि इभिडेन्स बेसमा गर्नुपर्ने कुराहरू हुन्छन्। तर इन्डाइरेक्टली उहाँले चाहिँ गर्नुपर्छ, सम्झाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
एवारनेस त गर्नुपर्ने होइन र यो सङ्घ संस्था दूतावासले।
त्यस्तो चाहिँ अब कहिलेकाहीँ अब यो प्रोग्रामहरू गर्ने विभिन्न किसिमको होइन, अब यसरी प्रपर च्यानलमा पठाउँ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ गर्न सकिने कुराहरू हुन् होइन।
ओके।
जस्तो कि हामीले स्थलगत रिपोर्टिङको आधारमा यहाँ चाहिँ के भेटियो भने प्रत्यक्ष रूपमा रेमिटेन्स कम्पनीका आडमा रेमिटेन्स कम्पनी को खोलो ओढेर हुन्डी व्यवसाय गरेको भेटियो हामीले। यहाँ नि वर्षौँदेखि जापानको सबैभन्दा पुरानो रेमिटेन्स कम्पनी अहिले चलाइरहनु भएको छ। के भन्नुहुन्छ रेमिटेन्सको खोलो ओढेर
अब यस्तो छ होइन, त्यो अब हामीले पनि कहिलेकाहीँ सुन्ने गर्छौँ होइन, तर कतिपय कुराहरू अब हामीले नदेखेसम्म भन्न मिलेन होइन, अब कुरा गर्न पनि मिलेन।
खुलेआम रूपमा हुन्डी गर्नेलाई?
तर कहीँ न कहीँ चाहिँ कहिलेकाहीँ यसो ग्रुपमा ग्यादरिङ हुँदा यसो चाहिँ अब कफी गफ भन्छ नि हाम्रो होइन, त्यस्तो बेलामा चाहिँ ए यहाँ यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ हामीलाई पनि क्लु आउँछ। तर मलाई के लाग्दैन भने अलिक ठुलो कम्पनीहरू जुन साइजमा जसरी एउटा भोलि एउटा एम लिएर हिँडेको छ र प्रपर सोर्सबाट प्रपर च्यानलबाट पैसा पठाउने कुराहरू गरिरहेछ र यत्रो तपाईँले चाहिँ इन्फ्रा डेभलप गरेर यत्रो होइन, अब हाम्रो जस्तो भनौँ न यस्तो यस्तो ठाउँमा अफिस राखेर यत्रो भाडा तिरेर यत्रो स्टाफ राखेर काम गर्ने कम्पनीहरूले चाहिँ त्यो त्यतातिर चाहिँ जान्छ जस्तो लाग्दैन। किनभने एमिङ हाई भएको त्यो अर्कै अर्कै लेभलमा जाने हुन्छ नि त। मैले अघि भने हिजो हामीले नेपाली कम्युनिटीको लागि मात्रै गर्थ्यौँ, साउथ एसिया गऱ्यौँ, अहिले ग्लोबल्ली गर्छौँ होइन। भनेको हाम्रो अब ड्रिम नै कहाँ अर्को लेभलमा हुन्छ। त्यो भयो भने कहिलेकाहीँ त्यस्तो छुटपुट सुनेको कुरा चाहिँ हामीले पनि छ, तर के अब एक्ज्याक्टली त्यही नै हो भन्ने कुरा चाहिँ अब हामीले पनि अब यसै होला भन्ने कुरा भयो, त्योभन्दा बढी त अरू के गर्न सकिन्छ र होइन।
अहिले कतिवटा रेमिट कम्पनीहरू हुन्छ तपाईँ जापानमा? नेपाली
नेपाली त खासै धेरै छैन लाइसेन्सै लिएर काम गरेको त होइन, तर रेमिटेन्स कम्पनीहरू चाहिँ टन्नै छ, 80-100वटा जति पुगिसक्यो, तर सबै एक्टिभ छैनन्। किनभने यहाँको पनि रेगुलेटरले अति नै स्ट्रिक्टली चाहिँ यो यसको यो कम्प्लायन्स, यसको चाहिँ यो जुन गाइडलाइनमा काम गरेर लिमिटेसनभित्र रहेर काम गर्नु भनेको एकदम गाह्रो विषय हो, एकदम गाह्रो। त्यो सानसानो कम्पनीहरूले अलिकति राम्रो उस नभइकन चाहिँ त्यो मेन्टेन गर्नै सक्दैन त्यो लेभलमा। त्यो भएर कतिपय कम्पनीहरू चाहिँ लाइसेन्स लिएर पनि बन्द भइसके, कतिपय कम्पनीहरू यहाँ पनि बन्द हुने क्रममा छन्, नेपालमा पनि बन्द हुने क्रममा छन्।
हजुर।
किन नेपालमा पनि अब अहिले राष्ट्र ब्याङ्कले अलिकति स्ट्रिक्ट गर्दै आएको छ।
ओके।
त्यो अब विभिन्न पोलिटिकल यो ब्याकग्राउन्डमा रहेर बस्ने जुन हुन्छ नि यो हुन्डी व्यापारीहरू कहीँ न कहीँ चाहिँ लुकेकै छन्, तर पनि अलिकति मोनिटरिङ चाहिँ अलिकति स्ट्रिक्ट हुँदै आएको छ नेपालमा।
जापानमा जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई कतिको सजिलो छ व्यवसाय गर्न यहाँ, र व्यवसायको समग्र अवस्था कस्तो देख्नुहुन्छ?
यस्तो छ, अब हामी बाध्यताले विदेशीको नेपाली पऱ्यौँ होइन, त्यहाँभन्दा यहाँ सजिलो फिल चाहिँ हुन्छ। सिन्सियरली काम गर्ने हो भने तपाईँलाई आफ्नो जीविका उपार्जन गर्नलाई कामै गरेर पनि सक्नुहुन्छ, व्यापार गरे पनि तपाईँको धेरै हुँदैन, थोरै थोरै कमाउनुहुन्छ होइन।
जता जता पोइन्ट जान सकियो।
तर अब एउटा लेभलमा पुगेपछि जस्तो अब भनौँ न, मैले अघि भने हामी हिजोसम्म नेपाली करिडोरमा मात्रै काम गर्थ्यौँ, त्यो बेलामा खासै त्यति ठुलो च्यालेन्जेस थिएन। अहिले हामी संसारभरिसँग काम गर्दाखेरि त हाम्रो च्यालेन्जेस भनेको त पाइनर कम्पनीहरू हुन्छ नि, रिनोइन कम्पनीहरूसँगको च्यालेन्ज हुन्छ भनेको त्यो लेभल नै, त्यो च्यालेन्जिङ लेभल नै टफ हुन्छ। त्यो भए हुनाले जापानमा मेहनत गरेर गर्न सक्ने मान्छेलाई फेरि अलिकति सजिलैसँग माथि उठ्छ। धेरै नेपालीहरू पनि छ। गर्व गर्नुपर्ने कुरा के भने हाम्रो नेपालीहरू हिजो कतिपय मान्छेहरू पढ्न आएका थिए होला, काम गर्न आएका थिए होला होइन। अहिले अब यहाँ एउटा रेनोइन बिजनेसम्यानहरू भएर राम्रै चाहिँ नि कम्पनी चलाइरहेको धेरै नेपाली साथीहरू छ होइन। इभन हामीले एउटा स्कुलै खोलिसक्यौँ यहाँ, 10+2 त यहाँ पढाइ नै हुन्छ। नेपालको एउटै मात्र सरकारले रिकगनाइज गरेर इक्जाम सेन्टर, अन्तर्राष्ट्रियमा भएको इक्जाम सेन्टर भएको स्कुल पनि यहीँ छ होइन।
हजुर।
अब रेमिटेन्स कम्पनीहरू छ, अब अरू अरू यस्तो चाहिँ यो रेस्टुरेन्टमा, हस्पिटालिटी फिल्डमा काम गर्ने कुरा, सप्लाईका फिल्डमा काम गर्ने कुरा तपाईँहरूलाई थाहा छैन होला। यहाँ कति इन्जिनियरहरू छन्, डक्टरहरू छन् होइन, विभिन्न रिनोन कम्पनीहरूमा काम गरिरहेका छन्। जस कम्युनिटीको एउटा राम्रो चाहिँ ग्रो चाहिँ छ जापानमा, तर मेहनतमा डिपेन्ड गर्ने हो। र अहिले चाहिँ तपाईँलाई म एउटा कुरा के क्लियर गरिदिन्छु भने जापानमा अब फरेनरहरू आउन घट्दैन, त्यो भएर नेपालीलाई यिनीहरूले अलिकति राम्रो प्रायोरिटी दिएर ल्याएछन् होइन।
हजुर।
नेपाली कम्युनिटीले बुझ्नुपर्ने कुरा के हो भने जो जो जापानमा आउँछन् अलिकति अनुशासित भएर, अलिकति मेहनती भएर आफ्नो एमलाई टार्गेट गरेर काम गर्यो भने भविष्य चाहिँ उज्जवल छ। किनभने यो देशमा अहिले 12 करोड जनसङ्ख्या छ, अब यिनीहरूको प्रोडिक्सन कहिले पनि 12 करोड पुग्दैन भन्ने छ, किन बर्थ रेट घटेको छ क्या। त्यसो भनेपछि त अपर्च्युनिटी भनेको विदेशीले पाउने हो। अब विदेशीले पाउने अपर्च्युनिटी पनि त्यो प्रायोरिटीमा पर्ने भने को त भन्दा अहिले नेपाल अलिकति प्रायोरिटीमा पर्ने, किनभने हामी सोझो बुद्धको देशमा जन्मेको, अलिअलि केही कुराहरू मिल्ने, हावापानी रहन सहनहरू मिल्ने, कतिपय कुरा धार्मिक कुराहरू पनि मिल्ने, आर्थिक सामाजिक कुराहरू पनि मिल्ने।
हजुर।
अनि त्यो भएपछि अलिकति नेपालीलाई जापान सरकारले र यो जापानिजहरूले पनि अलिकति माया गरेको अवस्था छ। यसलाई हामीले बरकरार राख्नु पर्यो।
ओके, अलिकति अगाडि पनि कुरा जोडिएको थियो तर ठ्याक्कै मैले विषयवस्तु चाहिँ उठाइनँ। जस्तो ह्युमन राइट्सको कुराहरू कतिपय कुराहरूमा जापान एउटा अब्बल अवस्थामा छ, एकले अर्कोलाई गर्ने सम्मानका कुरादेखि लिएर हरेक कुरामा केही पाठ सिक्नुपर्ने, यहाँको प्रविधिदेखि लिएर यो संस्कारका कुराहरूमा पनि धेरै कुराहरू देखियो। यहाँनिर एउटा दाग जो नेपाली व्यवसायीलाई लागेको दाग छ र त्यो धेरै हदसम्म सही पनि लाग्यो हामीले अध्ययन गर्दै गर्दाखेरि, जस्तो स्यालेरी थेफ्टको कुरा। स्यालेरी थेफ्ट भनेको चाहिँ यो एउटा यो ह्युमन राइट्सको सर्कलभित्र पर्छ।
बुझेँ।
जस्तो कि नेपालीहरू जो जोलाई जो जो व्यवसायीले काम लगाइराख्नु भएको छ आफ्नै देशको नागरिकलाई, त्यहाँ चाहिँ तपाईँको 8 घन्टाको ठाउँमा 10 घन्टा, 10 घन्टाको ठाउँमा 18 घन्टासम्म काम लगाएर तलब दिने जुन ऱ्याङ्किङ छ त्यो चाहिँ जापानको रुल्सभन्दा बाहिर रहेर दिइरहेको भन्ने कुरा पनि आइरहेछ। त्यसमा चाहिँ हजुरको के छ कुरा?
यो जापानको सबैभन्दा दुःखद पक्षको तपाईँले उजागर गर्नुभयो, राम्रो स्टडी गर्नुभएको छ। एक्चुअली के हो भने सबैले त्यस्तो गरेका छन् भन्ने मलाई लाग्दैन।
हजुर।
जस्तो प्रायले त्यस्तो गरे भन्ने मैले सुन्छु, देखेको पनि छु होइन।
प्रायःले
हामी सामाजिक काम गर्दाखेरि धेरै रिपोर्टहरू पनि आउने गर्थ्यो। जस्तो मेरो कम्पनीको हकमा कुरा गर्नुहुन्छ भने हाम्रो कम्पनी चाहिँ यहाँ एकदमै डाइरेक्ट गभर्मेन्टले मोनिटरिङ गरे हुन्छ। त्यो भएर हाम्रो कम्पनीमा तपाईँले अहिले गएर तल काउन्टरमा सोध्नुहोस्, कुनै पनि स्टाफलाई 8 घन्टाभन्दा 9 घन्टा काम लाउँदैनौँ, हप्ताको 5 दिनभन्दा 6 दिन काम गर भन्दैनौँ है। र जति तोकिया छ तलब त्यसमा एक यान पनि कम दिँदैनौँ। किन त्यो चाहिँ हाम्रो एउटा कम्पनीको आफ्नो एउटा स्ट्यान्डर्ड कसरी सेट गर्ने भन्ने हुन्छ। म प्राइडको साथ भन्छु, तपाईँले अहिले गएर बोलाउनु, मसँग चाइनिज के अरे Thailand, Vietnam, Indonesia, Myanmar, Sri Lanka, Bangladesh, India होइन, अब सबै देशका स्टाफहरू छन् तपाईँले अहिले हेर्नुभयो भने। तर हामीले त्यो रुल्स एन्ड रेगुलेसनमा एउटा गाइडलाइनमा रहेर काम गर्छौँ। जति सक्छौँ एउटा डिसिप्लिनमा रहेर क्रिएट गरेर काम गर्ने हो होइन। त्यसले तपाईँलाई कन्फिडेन्स पनि दिन्छ नि फेरि।
हजुर।
त्यो अनुसार मैले भन्न पनि सक्छु नि त मेरो स्टाफलाई होइन, कुनै पनि दिन एक दिन ढिला दिएको रेकर्ड छैन स्यालेरी, र कुनै पनि एक दिन हामीले त्यसरी बढी गरेका पनि छैनौँ। र त्यो चाहिँ किन हो भन्यो भने हामी जापानमा छौँ र जापानको लिगल वेमा चाहिँ हामी हुनुपर्छ र हाम्रो बिजनेसको नेचर फेरि फरक छ होइन। त्यो भएपछि हाम्रो डाइरेक्ट मोनिटर गभर्मेन्टबाट हुन्छ, फाइनेन्सियल सेक्टरमा काम गर्ने कुराहरू हुन्छन् होइन।
हजुर।
तर कहीँ न कहीँ चाहिँ मैले देखेको जो पोहोर दुःखद पक्ष भनेको के हो भने अघि मैले भने कतिपय स्टुडेन्टहरूलाई कन्सल्टेन्सीले यस्तो ठाउँमा झुकाएर ल्याएको छ। म एनआरएन जापानको अध्यक्ष हुँदाखेरि 11 जना मान्छेले स्कुल ड्रप गरेर ओभरस्टे बस्यो। एउटा देशको 11 जना मान्छे पढ्न नसकेर स्कुल ड्रप गर्यो। हेर्नुहोस् त, कतिपय मान्छेले कस्तो भविष्य साँचेर जापान आएको होला होइन, उसले के पढ्न सकेन भने त्यो कन्सल्टेन्सीले त्यो स्कुलको बारेमा उसलाई राम्रोसँग व्याख्या गरेन। पहिलो कुरो त एकदमै त्यो पोहोर त्यो रिमोट एरियामा रहेछ।
हजुर।
अनि दोस्रो कुरा त्यो स्कुलको कस्तो रहेछ भने बिहान पनि क्लास बेलुका पनि क्लास, भनेपछि कतिखेर सुत्ने कतिखेर काम गर्न जाने हेर्नुहोस् है। अनि त्यो थाहा नभएपछि त उनीहरू त जापान आउने गए, तर के हो भने उनीहरूले त्यो काम पहिलो कुरा काममै पाउँदैन त्यो गाउँमा, दोस्रो काम पाइहाल्यो भने पनि त्यो टाइमिङ मिल्दैन, अनि उनीहरूले कुनै पनि हालतमा त्यो फिस तिर्न सक्दैन।
हजुर।
अनि नेपालीको हैसियत त्यति छैन कि तपाईँले चाहिँ वहाँबाट खर्च गरेर हरेक पढ्न गएर त्यो सक्ने छैन, तपाईँ हामीले लुकाउनु पर्ने।
पढ्नकै लागि भनेर कोही पनि आउँदैन, एकदमै हो।
त्यहाँ एउटा चिटिङ गरेको छ कन्सल्टेन्सीले। अनि दोस्रो कुरा यो कतिपय अहिले चाहिँ एकदमै मौलाएको बिजनेस भनेको एसएसडब्लु, जुन चाहिँ कहीँ न कहीँ चाहिँ कम्पनी अनरहरूलाई चाहिँ एक किसिमले ब्रिफिङ गर्ने अनि उसलाई ल्याइहाल्ने भिसा निकालेर, अनि ल्याएपछि ल ठिकै छ नि त भने पैसा पनि टन्नै लिइहाल्ने, अनि यहाँ ल्याएपछि चाहिँ अनि उयो तपाईँले भने जस्तो मैले कतिपय मान्छेहरूले मलाई फोन गरेर भन्यो केस कस्तो छ भने आउने अनि उसको काम छैन त्यहाँ, अनि त्यसपछि गएर काम नभएपछि ठिकै छ नि तिमीलाई आधा सेलरी दिन्छु, आधा सेलरीमा काम गर, बस्ने भए बस नबस्ने भए नबस भनेपछि त्यो त
उही स्यालेरी थेफ्टकै कुरा आइहाल्यो फेरि त्यहाँ।
बाध्यता त्यहाँ छ। अब उसलाई समस्या के छ भने अब ह्युमन राइट्सको कुरा आयो, कहीँ लिगल वेमा ऊ के अरे एप्रोच गर्न जाउँ भन्यो भने सबभन्दा पहिला उसैलाई फिर्ता पठाउँछ होइन, केस परेपछि अथवा कम्प्लेन परेपछि होइन, बाध्यतावश उसको लाग्नुपर्ने हुन्छ।
आफैलाई घाटा भयो।
र अर्को एउटा सेक्टर भनेको यो रेस्टुरेन्ट व्यवसायीहरूले कहीँ न कहीँ चाहिँ अब त्यो उनीहरूको अन्डरस्ट्यान्डिङमा आएपछि त फेरि हामीले पनि केही गर्न सक्ने अवस्था हुँदैन, किनभने कहिलेकाहीँ म त्यस्तो इन्सिडेन्टहरू बुझ्छु, सोध्छु। अब फेरि हाम्रो आफ्नो कमजोरी भनेको के भने तपाईँमा पर्फेक्सन पनि छैन, प्रोफेसनल पनि छैन। हेर्नुहोस् है, तपाईँलाई जसरी हुन्छ विदेश आउनु परेको छ होइन।
हो।
यहाँको गाइडलाइनले के भन्छ भने म तपाईँलाई भन्छु, मेरो स्टाफलाई इन्टरभ्यू लिँदा इन फर्स्ट इन्ट्री नै मिनिमम रिक्वायरमेन्ट यहाँको बेसिक स्यालेरी भनेको टोकियोको स्यालेरी भनेको 21 मान हो, 2,10,000। त्योभन्दा तल तपाईँले लिगली कामै राख्नु पाउनुहुन्न, हेर्नुहोस् है।
त्यो पनि सीमित घन्टा, त्यो पनि 8 घन्टा।
अब तर यहाँ के हुन्छ भने पहिलो कुरा आफूमा कमजोरी हुन्छ, उसले काम जाने आउँदैन, उसलाई विदेश आउनु परेको हुन्छ। अनि साहुले के भन्छ भने त्यसको फाइदा के लिन्छ भने ठिकै छ नि त, तिमीलाई म महिनाको 2,10,000को सट्टा म तिमीलाई 1 लाख दिन्छु, काम सिक्दै गर, त्यसपछि हेरौँला। यहीँनिर आयो नि त डिफ्रेन्सेस। अनि उसले पनि कम्प्रोमाइज गरे हुन्छ, उसले पनि एग्री गरे हुन्छ, इन्टरनली एउटा अन्डरस्ट्यान्डिङमा उनीहरू आयो हुन्छ होइन। त्यसो भएपछि त अनि तपाईँले पनि केही गर्न सक्नुहुन्न। अब यहाँ नैतिकताको कुरा हो सबभन्दा ठुलो कुरा। त्यो अनरले त्यसको श्रम शोषण गर्ने कि नगर्ने, त्यो श्रमिकले त्यति पैसामा एक्सेप्ट गरेर त्यो अनरसँग आफू बेचिने कि नबेचिने, यो दुईवटा कुरा चाहिँ क्लियरिटी हुनु पऱ्यो क्या।
आउने कि नआउने। जस्तो अब यही कुरालाई अझै अझै बढी पर्दाफास गरौँ। के पनि देखियो भन्दा नेपालको पोलिसी पोजिटिभ छैन यो सेक्टरसँग जोडिएको, जो फरेन इम्प्लोइमेन्टको इस्यु छ। खाडी मलेसिया जस्ता देशदेखि लिएर जापान जस्तो एउटा चाहिँ नियममा बाँधिएको देशमा समेत सबै ठाउँमा उस्तै उस्तै स्थितिमा नेपालको कन्डिसन छ। जस्तो मैले एउटा इक्जाम्पल दिँदैछु, हजुरको जवाफमा हुनसक्छ सबैले त्यो गरेका छैनन्, केहीले गरेका छन्, केहीले गरे पनि प्रतिनिधि जो परेको छ त्यो त 100% समस्यामा छ नि त होइन। कस्तो रहेछ भन्दाखेरि जस्तो एउटा कसैलाई रेस्टुरेन्ट व्यवसाय खोल्न मन लाग्यो जापानमा, उसको सबै लगानी त्यो युवाले नै तिर्दिने तरिकाले, उसलाई केही पनि नचाहिने रहेछ। रेस्टुरेन्ट व्यवसाय खोल्छु भनेर दिमागमा निकाल्यो। मैले कसरी भन्दैछु भने जस्तो 5जना युवा ल्याउँदैछ भने 10-10 लाख असुल्दियो भने 50 लाख आइहाल्यो, आधा करोड भएपछि यहाँ जापानमा एउटा रेस्टुरेन्ट खोल्न ठुलो कुरै भएन।
आयो सानो रेस्टुरेन्ट खोल्ने भयो।
भनेपछि त्यो युवाकै लगानीले उसले रेस्टुरेन्ट खोलिरहेछ, फेरि यहाँ ल्याएर थेफ्ट गरिरहेछ अर्को त्यो स्यालेरी थेफ्ट। भनेपछि त यहाँ त आन्तरिक रूपमा डुबेर हेर्ने हो भने त एउटा महासागरभित्र हुन्छ नि, त्यो खालको व्यथिति पनि रहेछ। यो विषयवस्तुलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
त्यही त नि, मैले अघि भनिहालेँ, पहिलो कुरो त अब यो दुईवटा पार्टीको अन्डरस्ट्यान्डिङ त्यो लेभलमा भएपछि बिचको मान्छेले केही गर्न सक्दैन होइन। सबभन्दा ठुलो समस्या भनेको हाम्रो नेपालमा नेपालीहरूको कल्चर भनेको जसरी हुन्छ विदेश जाउँ, त्यसले बिगार्छ क्या। एनी how म विदेश जाउँ भनेपछि विदेश जानुभन्दा अगाडि मैले केही सिक्नुपर्छ, स्किल हुनुपर्छ भन्ने कुरामा उसले सोच्दैन, ल्याङ्ग्वेज हुनुपर्छ भन्ने कुरा उसले सोच्दैन। अनि एउटा रिक्वायरमेन्ट अनुसारको तपाईँको स्किल पनि छैन, ल्याङ्ग्वेज पनि छैन भने पनि त्यो अनुसार तपाईँ मार्केट पनि के अरे जब पनि पाउनुहुन्न।
छैन।
अनि त्यहाँनिर चाहिँ उसले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ क्या।
ओके ओके।
अनि तपाईँले भनेको कुराहरू चाहिँ यहाँनिर आउँछ। एउटा कुरा। अर्को कुरा फेरि रेस्टुरेन्ट खोल्ने मान्छेहरूको इन्टेन्सन यहाँ समस्या अर्को छ फेरि। कोही मान्छेहरू पढ्न सक्दैन अनि बिजनेस भिसामा कन्भर्ट गर्छ, कोही मान्छेहरू काम गर्न सक्दैनन् अनि अलिअलि पैसा जम्मा छ अथवा गर्न सक्छ भने उसलाई कन्फिडेन्ट हुन्छ, उसले बिजनेस भिसा गर्छ। हेर्नुहोस् है, यहाँनिर जो मान्छेले भिसा जोगाउनको लागि मात्रै बिजनेस गर्छ नि, अनि त्यसले के गर्छ भने उसको बिजनेस गर्ने आशय त होइन नि त, उसको फर्स्ट गोल भने के त भन्दा टार्गेट भने भिसा जोगाउने हो।
हजुर। त्यस्तै मिलाउने।
अब भिसा जोगाउनको लागि उसले रेस्टुरेन्ट खोल्ला, व्यवसाय गर्ला भनेपछि अब उसले कमाउने कसरी त भिसा जोगाउनलाई भनेपछि त्यही तपाईँले भने जस्तो मान्छे ल्याएर हुन्छ कि मान्छे ठगेर हुन्छ कि, किन काम गर्ने मोटो त काम गरेर खाने, व्यवसाय गरेर खाने मोटो त उसको भएन नि त।
हजुर।
उसको फर्स्ट गोल भनेको कसरी हुन्छ मैले भिसा बनाउने होइन। अब कम्पनी इस्टाब्लिस गर्यो, कसरी हुन्छ त्यो कम्पनी खोल्नको लागि पैसा जम्मा गर्ने, अनि तपाईँलाई अब चाहिँ तँलाई भिसा दिन्छु अथवा यता गरिदिन्छु उता गरिदिन्छु, काम दिन्छु, ल्याऊ पैसा ल्याऊ भने त्यहाँबाट उठायो होइन।
त्यो वातावरणै त्यस्तो बनाइदिएछ नि त,
अनि त्यो इन्भाइरोमेन्टले चाहिँ यस्तो हुन्छ। तर सबैले त्यसो गरे हुँदैन। कतिपय मान्छेहरू के हुन्छ भने रियल नै मैले देखाएको छु, अब हाम्रो कतिपय साथीहरूले एकदमै गर्व गर्ने लायकको बिजनेस गर्नुहुन्छ होइन, व्यापार गर्नुहुन्छ।
काम पनि गर्नुभएको छ।
त्यो मोटो उद्देश्य के हो त भन्दा पहिलो कुरा त म जापानमा जस्तो मैले अघि भनिहालेँ, हाम्रो मोटो भनेको यो यस्तो बन्छु, यो कम्पनी यसरी लान्छु भन्ने मान्छे त्यतिर खोल्दैन।
हजुर।
अब बिचराको पहिलो फेजमै भिसा बनाउनु पर्ने हुन्छ, भिसा बनाउनुको लागि भिसा खोल्नलाई कम्पनी चाहियो 50-60 लाख रुपियाँ, त्यसको लागि चाहिँ पैसा कहाँबाट उठाउने भने त्यो पनि गर्नै पऱ्यो। अनि त्यसपछि गएर इनकेस कम्पनी पनि खोलिहाल्यो, भिसा पनि बन्यो, अब सस्टेन त हुँदैन। अनि के गर्नु त भनेपछि कताबाट हुन्छ। अनि मान्छेलाई चाहिँ अब त्यो त्यहाँ बसेर हुन्डी गर्नुपर्ने हो कि मान्छे बेच्नुपर्ने हो कि मान्छेलाई कम सेलरी दिनुपर्ने हो कि होइन, के गरेर शोषण गरेर हुन्छ, के के गरेर हुन्छ उसले सबै गर्छ, किनभने he has to survive होइन।
The conclusion सबैतिरको समस्याले गर्दाखेरि यो विषयवस्तु आइरहेको छ।
हो, त्यसमा दुईवटा कुरा हो। एउटा कुरा के हो भने सबभन्दा विदेश आउनुभन्दा अगाडि तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै जानुहुन्छ, very important thing is you have to know. अहिलेको संसार भनेको तपाईँले थाहा नपाउनु भन्ने केही पनि छैन।
हो।
तपाईँ जहाँ कहीँ आउँदै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने त्यहाँको पेरिफेरी बुझ्नुहोस्, त्यहाँको लोकालिटी बुझ्नुहोस्, त्यहाँको चाहिँ समस्याहरू बुझ्नुहोस्, त्यहाँको अवसरहरू बुझ्नुहोस्, नम्बर वान कुरा होइन। र विदेश जानको लागि आफ्नो केमा जानुभएको छ त्यसलाई आफूले कहीँ न कहीँ चाहिँ आफ्नो स्किललाई डेभलप गर्नुहोस्। वेदर वर्कर होस्, काम गर्ने होस्, बिजनेसम्यान होस् अथवा लेबरै किन नहोस् होइन, आफू के जान्न लागेको त्यहाँ चाहिँ बुझेर त्यो अनुसारले आफूले आफूलाई कमसेकम पनि एउटा लेभलसम्म आफूले आफूलाई डेभलप गर्नुभयो भने अनि त्यो समस्या आएन हो। अब विदेशमा आइहाल्नुभयो, कसैले भिसा जोगाउनलाई बिजनेस गर्नुभएको छ भने कमसेकम पनि यति त गर्नुहोस् कि भिसा जोगाउनको लागि तपाईँले चाहिँ कम्पनी खोल्नु भएको छ भने फेरि त्यहाँ चाहिँ एउटा रिसर्च गर्नुहोस् न। भिसा मात्रै जोगाएर त अहिले त जोगियो, नेक्स्ट इयर जोगाउनु पऱ्यो, नेक्स्ट इयर जोगाउनको लागि तपाईँ बिजनेस रन हुनु पऱ्यो होइन। त्यो बिजनेस रन गर्नको लागि थोरै भए पनि एनालाइसिस गरेर होइन, नभए यहाँ भएको चाहिँ अलिक पुरानो सिनियर मान्छेहरूसँग कन्सल्ट गर्ने, ल मैले चाहिँ भिसा बनाउनको लागि यस्तो सोचेको छु, अथवा मैले अलिकति भने मेरो यो चाहिँ कम्युनिटीमा यस्तो एप्रोच छ, यस्तो खालको सप गर्छु अथवा यस्तो खालको रेस्टुरेन्ट गर्छु, अथवा मेरो एक्सपर्टिज भनेको म खाना बनाउने हो भने म रेस्टुरेन्ट खोल्छु होइन, अथवा मेरो एक्सपर्टिज हो भने गार्मेन्टमा म चाहिँ राम्रो डिजाइनर हो भने यसरी चाहिँ म एउटा चाहिँ होइन एउटा चाहिँ बुटिक खोल्छु भन्ने खालको चाहिँ कन्सल्ट गरेपछि अनि सम्भावनाहरू हुन सक्ने कुराहरू त्यहाँबाट आउँछन्।
अब हामी विशेष गरी पैसाकै पछि दौड्यौँ, धेरै मान्छेहरू पैसा भयो, एभ्रिथिङ छ भन्ने भयो, नैतिकता बेच्यौँ होइन। भोलि एउटा खतरा जुत्ता लाएर, खतरा त्यो ज्याकेट लाएर फोटो खिचेर फेसबुकमा हाल्दै गर्दा नि यो मान्छे त यस्तो हो भनेर अनैतिक कुरालाई सम्झेर ऊ आफ्नै मोरल डाउन गर्नुपर्ने अवस्थामा चाहिँ पुग्ने गरी हामी कमाइरहेका छौँ। वास्तवमा त्यो वास्तविक कमाइ होइन। कमाइ भनेको समाजमा प्रतिष्ठित भएर यो मान्छे ठिक छ भनेर अरूले दुई चारजनाले गुण गाउने तरिकाको प्रगति हामीले खोजिरहेका छौँ। एनिवे, अन्तिममा सर एउटा विषयवस्तु अन्तिममा नेपाली जो जापानमा हुनुहुन्छ अथवा नेपालकै विषयवस्तुलाई लिएर केही भनाइ छ तपाईँको भने राख्नुहोस्।
यही नै हो, मैले समसामयिक विषयमा जापानमा भएको व्यथितिहरू र ओभरअल अरू अरू देशमा पनि म धेरै देश घुमेको छु। त्यो भावनाले मैले मोरलेस चाहिँ अलिकति तपाईँसँगको यो इन्टरभ्यूमा भन्न खोजेको चाहिँ दुई तिनवटा कुरा हाइलाइट गर्न चाहेको। एउटा, विदेश आउनुभन्दा अगाडि त्यहाँको लोकालिटी बुझ्ने, अवेर हुने, थाहा पाउने कहाँ जाँदैछु, र विदेश जानुभन्दा अगाडि आफूले आफूलाई कसरी एबल बनाउने, सक्षम बनाउने, दक्ष बनाउने भन्ने कुरा चाहिँ स्टडी गर्नु एकदम जेन्युनको छ।
नम्बर 2 कुरा, विदेश आइसकेपछि कसरी आफूले आफूलाई सस्टेन गर्ने, मेहनत कसरी गर्ने र अनुशासित कसरी बन्ने। अनुशासन भयो भने र मेहनत गर्नु भने त कहीँ न कहीँ चाहिँ ढिलो चाँडो एउटा लेभलमा पुगिहाल्नुहुन्छ।
हजुर।
नम्बर 3 कुरा, तपाईँले फाइनेन्सियल कुरा गर्नुभयो, किन म रेमिटेन्स सेक्टरमा बिलोङ्स गर्छु, त्यो भए हुनाले कहीँ न कहीँ चाहिँ तपाईँ एउटा सक्षम हुँदाहुँदै एउटा सभ्य नेपाली नागरिकको हैसियतले आफू अनुशासित भएर देशलाई गर्नुपर्ने कन्ट्रिब्युसन र आफूले जाने बुझेको कुराहरू कामहरू गर्न कहिले पनि पछि नपर्ने, तर गलत काम नगर्ने र कसैलाई पनि प्रोत्साहन नगर्ने र म्यानिपुलेट नहुने, त्यति नै हो विदेशको हकमा चाहिँ।
हजुर।
त्यो भए हुनाले मरले चाहिँ मलाई आजको इन्टरभ्यू भनेको अवेरनेस र अवेर गराउने खालको म बढी सेन्ट्रिक भएर मैले तपाईँसँग कुरा गरेँ र यही नै बुझाउन चाहेँ।
हजुर।
यो कसैलाई मैले क्रिटिसाइज गर्नुभन्दा पनि र कसैलाई पोइन्ट आउट गर्नुभन्दा पनि हाम्रो नेपाली कम्युनिटीको समग्रमा भएको जुन सर्फेसमा भएको कुराहरू छन् त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर हुनसक्छ नेपाल गभर्मेन्टले पनि अलिकति केही चासो चिन्ता गरोस् होइन, अथवा नेपालीहरूले रेमिटेन्स मात्रै पठाएर भएन नि त, एउटा नम्बर चाहिँ बढाएको छ रेमिटेन्सको, तर त्योभन्दा त्रिपल नम्बर चाहिँ अन्डरग्राउन्डबाट आएको छ पैसा, र त्यसले एउटा क्यान्सर जस्तो चाहिँ एउटा नेक्ससै छ क्या यो हुन्डी गर्नेको होइन।
हो छ एकदम।
र त्यो भनेको त एउटा देशको लागि क्यान्सरै हो नि, जुन देशमा गाँजा चरेस बेच्छ नि यो हुन्डी गर्नेको देश भनेको त्यस्तै हो होइन।
हामी तलको तल गइरहेका छौँ नि यसले त, होइन?
त्यसलाई चाहिँ अलिकति यो अब नेताहरूलाई कस्तो भने अब यो हरेक पोलिटिकल पार्टीभित्र सबभन्दा ठुलो कुरा आफ्नो त्यो उसलाई टिकाउनै गाह्रो, गभर्मेन्टमा कसरी जाने त्यहाँ गाह्रो, गभर्मेन्टमा गइसकेपछि गभर्मेन्टमा टिकाउनै गाह्रो, अनि यता दायाँ बायाँ सोच्ने त फुर्सदै छैन होइन।
टाइमै छैन।
त्यो भयो हुनाले
सोचे पनि घाटा आफैलाई लाग्ने हो,
त्यो भएपछि अनि उहाँले थाहा पाइहाल्नुभयो भने पनि कतिपय कुराहरू हामीले भर्खर सुन्छौँ नि त, अब थाहा पाइहाले पनि उहाँले केही गर्न नसक्ने होइन होइन।
किन गर्दैनन् भन्ने कुरा पनि छ, होइन?
त्यो भावनाले अलिअलि बिचरा त्यो यो अहिले प्रहरीले यसो त्यो साइकलमा त्यो मोटरसाइकलमा पैसा ओसार्नेहरूलाई अलिअलि समातेको न्युजहरू छ, एक दुईजना मान्छेलाई नेपालमा समात्यो पनि, तर नेपाल सरकारले अझै पहल गरेर त्यस्ता मान्छेहरूलाई समातुन् भन्ने मलाई